समय सन्दर्भ brought to you by
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने र नयाँ मन्त्रीका लागि सिफारिस गरेका नामहरू प्रधानमन्त्रीलाई पठाएपछि पनि प्रधानमन्त्रीले नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेकाहरूलाई हटाउने र नयाँलाई मन्त्री बनाउने वा नियुक्त गर्ने विषयमा आनाकानी गरेको विषय र यही मामिलाले कता कता नेकपा एकीकृत समाजवादी फुटुन्मुख भएको सम्मको विषय यो बीचमा दुई दिनमा चर्चा चले। अब के हो, जो मन्त्रीका लागि शपथका लागि दौरा सुरुवालदेखि लिएर कोटसम्मको तयारी गरेर शपथ लिनका लागि शीतल निवासतिर लम्किन खोजिरहेका थिए, उनीहरूलाई फेरि सूचना आयो आज नहुने भयो। अर्थात् एकीकृत समाजवादीबाट मन्त्री बनेका चारजनाले बिन्ती पत्र चढाए बापत उनीहरूलाई पद थमौती भएको र मन्त्री हुनका लागि लालायित भएकाहरू फेरि एकपटक बदनाम भए जस्तो देखिन्छ। यो भएको के हो? नेपालको राजनीतिमा कस्ता लोभी पापीहरूले घर गरेको होला भनेर मान्छेहरू यो तहबाट प्रश्न गर्न थालेका छन्। अर्कोतर्फ बजेट पास नहुँदै मन्त्री हेरफेरको चर्चा, मन्त्री हेरफेर भइहाल्यो भने सरकार नै गुम्ने खतरा वा अल्पमतमा पर्ने चर्चा। अब के होला? व्यक्ति पार्टीभन्दा माथि हुन्छ कि हुन्न? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग सहरी विकास मन्त्रीका लागि प्रस्तावित भएर नाम सिफारिस हुनुभएका तर एकीकृत समाजवादी पार्टीभित्र देखिएको विवाद र चर्किएको विवाद पछाडि मन्त्री परिषद हेरफेर हुन नसकेको प्रसङ्गका बारेमा कुरा गर्न सहरी विकास मन्त्रीका लागि प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी हुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
तपाईँसँग चाहिँ म कसरी सुरु गर्छु भन्दाखेरि एउटा थारूको छोरो दोस्रो पटक तपाईँलाई घात बोकाएर होइन, तपाईँ या तपाईँ जस्ता पात्रहरूलाई शपथका लागि तयारी भएको भनेर आयो र मन्त्रीका लागि सिफारिस भनिसक्दा बधाई नै आयो र अझ तपाईँले त मेयरसँग मिलेर काम नै गर्छु सम्मको उद्घोष गर्नुभएको थियो। हामीले बधाई दिन पायौँ र हामी आम सञ्चार माध्यमहरू तपाईँहरूलाई कोटेड गरेर आज शपथ हुँदैछ भनेर तयार गरेको न्युज पनि फगत सिद्ध र झुटा भयो। यसलाई कसरी बुझ्ने? नेपालको मौसम बरु अलिकति थिर होला, यो राजनीति त कति धेरै अस्थिर हेर्नुहोस् त।
नेपालको राजनीति अब धेरै लिक्विड पोजिसनमा छ, यो हामी सबैले बुझेका छौँ। अब यसमा कस कसको कारण छ, कसको को भूमिका छ, यो हामी दुनियाँ संसारभरिकै मान्छेलाई थाहा छ। तर पनि यो लिक्विड पोजिसनमा भएको राजनीतिभित्र सबै चिज लिक्विड नै हुन्छ, तरल हुन्छ। तपाईँले बोल्ने कुरा, तपाईँले बोलेका कुरा कार्यान्वयन गर्ने कुरा, तपाईँले गरेको निर्णयलाई लागू गर्ने कुरा, यिनी सबै तरल अवस्थामा हुन्छ। एक त पोलिटिकल क्यारेक्टर लिक्विड हो, त्यसपछि पनि बिग्रिएको पोलिटिकल क्यारेक्टरभित्र अझ धेरै लिक्विड हुन्छ। आज भएको यही हो। यद्यपि यहाँले जे भन्नुभएको छ, हामीले बजाएका न्युजहरू फगत असत्य भयो भन्ने कुरा, यो असत्य हुन पाउँदैन। एक दिन दुई दिनको लागि भयो, तर फेरि पनि पार्टीले जे निर्णय गर्छ त्यो चाहिँ कार्यान्वयन हुन्छ। कार्यान्वयन गर्ने ठाउँमा हामी पुर्याउँछौँ, हामी सबैले पुर्याउन सक्छौँ।
त्यो भयो कार्यान्वयन भयो भने त पार्टी फुट्ने हो।
पार्टी फुट्दैन। किन पार्टी फुट्ने?
तर पार्टीको अध्यक्षसँग कुरा गर्नुपर्ने तपाईँको पार्टीका मन्त्रीहरू त प्रचण्डलाई भेट्न खुमलटार जाँदै हुनुहुन्छ।
अहिले के छ भने हामी पाँचवटा राजनीतिक दलको बिचमा टाइअप छौँ अथवा गठबन्धन छौँ। त्यसैले एकले अर्काको सहारा खोज्ने, साथ खोज्ने कुरा अब यसलाई धेरै अस्वाभाविक नमानौँ, किनकि गठबन्धन छ।
होइन,
तर एउटा कुरा फेरि के हो भने, म यहाँले हाँसिराख्नु भएको छ, म बुझिसकेको छु, तर पनि एउटा कुरा के हो भने संसदीय प्रणाली, संसदीय व्यवस्था भनेको मुख्य कुरा पार्टी हो।
एउटा राजनीतिक दलमा रहने, एउटा राजनीतिक दलको नेता हुने अनि अर्को राजनीतिक दलको सहारा खोज्ने, यो चाहिँ बेठिक कल्चर हो। चाहे जोसुकै, चाहे अध्यक्षले गरून् या महासचिवले गरून् या अध्यक्ष र महासचिव बाहेक अरू जोसुकै गरोस्, यो भयङ्कर कमजोरी भएको छ। यसलाई पार्टी कार्यकर्ताहरू अथवा पार्टीभन्दा बाहिरका जनताले समेत, बाहिरका राजनीतिक दलका मान्छेहरू समेत हेरिराख्नु भएको छ। अब यसलाई भोलि त्यो फैसला गर्ने कुरा त त्यो आउन त बाँकी नै रहला, तर जे हामीले गरिरहेका छौँ, जुन दलमा छौँ, जुन पार्टीमा छौँ, त्यसले गरेको निर्णयलाई कार्यान्वयन गर्ने तर उत्सुक नराख्ने, चासो नराख्ने अनि आफ्नो जिम्मेवारी, आफ्नो पद, त्यो मन्त्रीको पदलाई जोगाइदिनको लागि अरूसँग भिक्षा माग्नुपर्ने पोजिसन भनेको यो अस्थिर राजनीतिको एउटा उत्पादन हो अथवा बेठिक राजनीतिको पराकाष्ठा हो। म यति मात्रै भन्छु।
कस्तो लज्जास्पद परिस्थिति, तिनी पार्टीको अनुशासनको दायराभन्दा बाहिर हुन्छन्।
अब उहाँहरूले अब यत्रो म्याचुरिटी यो लेभलको, जस्तै सचिव हुनुहुन्छ होइन, स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, मेरो आफ्नो पनि नेताहरू हुनुहुन्छ, अब यस्तो गर्नु भयो होला भन्ने त मलाई विश्वास लाग्दैन। तर पनि यहाँहरूको मिडिया मार्फत यिनी कुराहरू थाहा पाउँदा बडो दुःख लाग्छ। जस्तै पार्टीले एउटा डिसिजन गरिसकेपछि
गर्नुभयो होला भन्ने त विश्वास लाग्दैन भन्नुहुन्छ। यदि त्यो नगरेको भए त तपाईँहरूको हिजै शपथ हुन्थ्यो त।
नै यसमा कम्पोनेन्टहरू पनि छ, फ्याक्टरहरू पनि छ।
के हो त्यो अरू फ्याक्टर भने?
जस्तै पाँच दलीय गठबन्धन भनेपछि आज हामी पाँच दलको बिचमा सरकार छ, यो त हो नि। त्यसपछि अर्को लोसपा पनि सरकारमा ल्याउने तयारी गरिरहेछौँ। भने पाँचवटा मनोविज्ञानको साथ सरकार चलाउनु पर्ने र थप अर्को मनोविज्ञानलाई पनि सरकारमा थपिराख्दा
यो चाहिँ तपाईँहरूलाई थमथमाउने कुरा भयो।
होइन
पार्टीले गरेको निर्णय सर्वोपरि हुन्न र भने संसदीय व्यवस्था त्यही होइन, बुझेको?
होइन संसदीय व्यवस्था
संसदीय व्यवस्थामा प्रधानमन्त्रीले कोलिसन पार्टनर छ भने त्यो कोलिसनमा कुनै पार्टी त आफ कसलाई मन्त्री बनाउने र नबनाउने भन्नेमा सार्वभौम छ। यो त कि मैले बुझेको पार्टी सिस्टम वा संसदीय व्यवस्था फरक हो, त्यो बताइदिनु पर्यो। होइन भने पार्टीले कसैलाई रिकल गर्छ भने त्यो फिर्ता हुनु पर्यो, कसैलाई बनाउँछ सिफारिस गर्छ भने त्यो लागू गरिदिनु पर्यो प्रधानमन्त्रीले। जम्मा त्यति हो नि।
हो, यो पार्टीले गरेको निर्णयलाई जस्तोको तस्तै लागू गर्नुपर्ने हामी प्रत्येक पार्टी कार्यकर्ता नेताहरूको जिम्मेवारीका कुरा हो।
आइतबार तपाईँहरूको पार्टीले गरेको निर्णय मन्त्री बालवाला फिर्ता र नयाँ मन्त्रीका लागि सिफारिस र सोमबार शपथ, त्यही थियो होइन?
तर एकदमै
अनि किन रोकियो त?
मैले भने नि, अब जसपाले पनि पार्टीभित्र विवाद आयो भन्ने कुरा गर्यो, कम्तीमा एक दिन दुई दिन मात्रै कुर्दिनुहोस्, हामीले पनि पार्टी व्यवस्थापन गर्ने मौका दिनुहोस्।
जसपाको क्वेसन छ। हजुर,
त्यसको जिम्मेवारी अब सम्मान्य प्रधानमन्त्रीको पनि हो, उहाँले सुन्नुभयो। त्यसपछि माओवादीको अध्यक्ष कमरेड प्रचण्डले पनि अब हाम्रो पार्टीभित्र पनि प्रेसर आइसकेको छ, अब हामीले पनि थेग्न सक्दैनौँ, त्यसैले हामीले पनि एक दुई दिन टाइम दिनुहोस् न त भनिसकेपछि सम्भवतः प्रधानमन्त्रीले यो ठाउँमा पुग्नु भएको होला जस्तो लाग्छ मलाई। तर त्यो समय अथवा यो धेरै दिन रहनु हुँदैन, रहँदैन पनि। अब आज कति गते, 24 हो, 25, 26, मलाई लाग्छ 26 गतेसम्म यो टुङ्गिन्छ,
हो, 26 गतेसम्म मन्त्री परिषद हेरफेर हुन्छ भनेको तपाईँहरूलाई दिएका यी हिजो अस्ति आइतबारको दिनदेखि आएका जुन बधाई छन् त्यसले सार्थकता 26 गते पछाडि पाउँछ?
बेलुकी बेलुकीसम्म टुङ्गिन्छ। पण योभन्दा धेरै हामी पर जान सक्दैनौँ। यदि योभन्दा धेरै पर जानुपर्ने पोजिसन भयो भने अब प्रधानमन्त्रीमाथि पनि क्वेसन मार्क त उठ्छ, किनकि एकीकृत समाजवादी पार्टीले सिफारिस गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा त प्रधानमन्त्रीको जिम्मेवारीका कुरा हो। आज त हामीले प्र्याक्टिकली पनि हेरिरहेको छौँ, अरू राजनीतिक दलहरूले रिक्वेस्ट गरेपछि उहाँले मानिदिनु भयो, तर यही कुरा लामो समयसम्म त रहँदैन नि त। यदि यही कुरा लामो समयसम्म रह्यो भने हामीले प्रधानमन्त्रीमाथि पनि क्वेसन उठाउँछौँ। त्यसपछि हाम्रो जुन पार्टीले जुन सचिवालयले गरेको निर्णय छ, यो सचिवालयको निर्णयमाथि पनि क्वेसन उठ्छ। त्यसैले बरु हामीले सिरियसली यदि यसलाई कार्यान्वयन गर्न सकेनौँ भने पार्टीले गरेको निर्णय धेरै कार्यान्वयन हुँदैन।
अथवा विश्वासिलो हुन सक्दैन। यदि पार्टीप्रति विश्वास गुम्यो, पार्टी कार्यकर्ताहरूको, जनताहरूको, अन्य राजनीतिक दलको पार्टीप्रतिको गुण त्यो विश्वास गुम्यो भने पार्टी कोल्याप्स हुने पोजिसनमा पुग्छ। हामी त्यो ठाउँमा पुग्न दिँदैनौँ। र यो बारेमा प्रधानमन्त्री पनि
तर पार्टी कोलाप्स त त्यति बेला हुने भयो जति बेला मन्त्री परिषद हेरफेर भइसक्छ र तपाईँहरूका मन्त्रीहरू फिर्ता हुन्छन्, लगत्तै पार्टी एक नरहन सक्छ भन्ने किसिमका चेतावनी धम्की घुमाउरो पारामा आइरहेका छन्। त्यसलाई कसरी बुझ्ने?
त्यो त सम्भावना छैन। एउटा व्यक्ति दुईटा व्यक्तिले पार्टीले च्यालेन्ज गर्ने कुरा सम्भव छैन। पार्टी त रहन्छ, कोल्याप्स हुँदैन। यदि पार्टीको निर्णयले
अहिले बालवाला मन्त्री एकीकृत समाजवादीका तर्फबाट भएका मन्त्रीहरूको अभिव्यक्ति सार्वजनिक रूपमा आइराखेको छ, मिडियाले कोटेड अनकोटेड रूपमा ल्याइराखेका छन्। बजेट हामीले प्रस्तुत गरेको बजेट मन्त्रालयगत रूपमा जवाफ दिन नपाउँदै के को मन्त्री परिषद हेरफेर, यो कहाँको अन्तर्राष्ट्रिय प्रचलन, विरोध खतिवडाको स्वर, तपाईँलाई नामै कोटेड गरिदिन्छु। हामीले के कारण नराम्रो काम गर्यौँ त्यस कारण फिर्ता हुनुपर्ने, यसको जवाब चाहिएन? सम्झाइदिनुहोस् त अध्यक्षलाई तहसम्मको अभिव्यक्ति अरू अरू मन्त्रीबाट, एकीकृत समाजवादी पार्टीभित्रकै मन्त्रीबाट भनेको उहाँहरूको छाँटकाँट र स्वभाव हामी फर्कन्नौँ, तपाईँले हेरफेर नगर्नुहोस्, हेरफेर गर्नु भने सरकार अल्पमतमा पर्छ भनेर प्रधानमन्त्रीलाई उहाँहरूले चेतावनी दिइराख्नु भएको छ भन्ने सूचना छ।
उहाँहरू किन च्यालेन्ज दिइराख्नु भएको छ मलाई थाहा छैन। यो लेभलका मान्छेहरू राजनीतिमा दशकौँ बिताइसक्नुभएका नेताहरू यस्तो अभिव्यक्ति किन दिइराख्नु भएको छ मलाई थाहा छैन, उहाँहरूलाई नै सोध्नुहोस्। तर उहाँहरूले मन्त्री बन्दै गर्दा उहाँहरूलाई स्पष्ट निर्देशन थियो, 6 महिनाको लागि मात्रै मन्त्री हो भन्ने कुरा हो।
8-9 महिना खाइसक्नुभयो,
त्योप्रतिको दायित्वबोध छैन उहाँहरूको। के उहाँहरू मात्रै पार्टी निर्माण गर्ने काममा लाग्नुभयो त? उहाँहरू जस्तै धेरै मान्छेहरू हुनुहुन्छ, कोही उहाँहरू फ्रन्ट लाइनमा आउनुभएको थियो होला, अरूले आउन सकेन होला, तर पार्टी निर्माण गर्ने कुरामा भूमिका त निर्वाह गर्नुभएको छ। तर यस्तो भूमिका निर्वाह गर्ने नेताहरूको अभिव्यक्ति सुन्दा बरु चित्त दुख्छ। अब मन्त्रीभित्र के छ, केही होला जस्तो मलाई लाग्छ है उहाँहरूको अभिव्यक्तिले। पार्टीले गरेको निर्णयलाई समेत च्यालेन्ज गर्ने कुरा आइसकेपछि केही न केही छ, केही न केही होला, अब आफै अनुमान गर्नुहोस्।
के होला?
त्यसैले अब यसले उहाँहरूको जुन क्यारियर हो अथवा जुन छ मान्छेले हेर्ने दृष्टिकोण छ त्यो त धेरै साइज डाउन भइरहेछ। पार्टीले निर्णय गरिसकेको छ, अरू पार्टीका नेतासँग गएर भिक्षा माग्छ, भिक्षा माग्नुहुन्छ, यो त गलत कुरा हो नि त। कि त म स्वतन्त्र छु भन्नु पर्यो। यदि पार्टीको नेता हुँ, पार्टीको कार्यकर्ता हुँ, पार्टीप्रतिको जवाबदेहिता हो भन्ने हो भने गरेको निर्णय त जस्तोको तस्तै कार्यान्वयन गर्नु पर्यो नि त।
पार्टीले कहाँ कसरी बैठक बसेर निर्णय गर्यो, हामी पनि स्थायी कमिटी सदस्य हौँ, सचिव हौँ, हामीलाई केही थाहा छैन, मिडियाबाट थाहा पाएको उहाँहरूको अभिव्यक्ति त्यो सुन्नुभयो होला।
बरु अनि उहाँहरूले मन्त्री बनाउँदा स्थायी कमिटीले निर्णय गरेको हो, केन्द्रीय कमिटीले निर्णय गरेको हो, यही कुरा सोध्नुहोस् उहाँहरूलाई बोलाएर, उहाँहरूलाई कुन कमिटीले निर्णय गरेर मन्त्री बनाएको हो? मन्त्री त स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरोले त निर्णय गरेको होइन। त्यसबेला त सचिवालयको पनि निर्णय थिएन, आज सचिवालयको निर्णय छ उहाँहरूले मन्त्री बनाउँदा। तर हामी मन्त्री बनाउने गरेर यो पार्टीले आवश्यकता बोध गर्यो। त्यस बेलाको आवश्यकता थियो, रामकुमारी मान्यलाई मन्त्री बनाउनै पर्ने, विरोध खतिवडालाई मन्त्री बनाउनै पर्ने, 48 सालदेखि 51 सालदेखिको सांसद, उहाँमाथि ठुलो न्याय भएको छ। त्यसपछि एकजना पूर्व 1 नम्बर प्रदेशकोलाई पनि सम्बोधन गर्नै पर्यो, हाम्रो भवानी मान्य खापुङलाई मन्त्री बनाउनै पर्ने अवस्था थियो, अझ राज्य मन्त्री बनाइएको छ।
सिनियर मान्छे उहाँलाई त राज्य मन्त्री बनाइयो,
त्यसपछि 4 नम्बर अथवा गण्डकी प्रदेशलाई पनि सम्बोधन गर्नुपर्ने, अनि एउटा पश्चिम अझ कर्णालीलाई सम्बोधन गर्न सकेन। त्यस बेलाको परिस्थिति आवश्यकता त्यो थियो, पार्टीले आवश्यकता महसुस गर्यो, उहाँहरूको नाम सिफारिस गर्यो। अनि उहाँहरूसँग के क्षमता छ र उहाँहरूले मन्त्री बनिराख्नु पर्ने कुरा। जस्तै आज पनि हामी सांसदहरू सेटिस्फाई छैनौँ उहाँहरूको बिहेभले, अरू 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 कारणले भन्नाले धेरै क्वेसन उठिसकेका छ।
कार्यक्षमतामा प्रश्न उठ्यो।
अनि कि त क्यापेसिटी देखाउन सक्नु पर्यो, अनि मन्त्री खानको लागि टाइम कन्ज्युम मात्रै गर्ने हो र। त्यसैले आज पार्टीले यो खालको महसुस गरेको छ, अर्को सेट पठाएको छ। त्यसैले आज निर्णय कुन कमिटीले निर्णय गर्यो भन्ने मान्यज्यूहरू या मन्त्रीज्यूहरूले हिजो कुन निर्णयको आधारमा उहाँहरू मन्त्री हुनुभयो, फेरि सिंहावलोकन गर्नु पर्दैन।
होइन, यो एउटा सम्झिन्छु म त रोस्टममा केपी शर्मा ओलीले रोस्टममा उभिएर भन्दै गर्दा, ए प्रधानमन्त्रीज्यू, ए शेरबहादुर देउवाज्यू, हिरिक हिरिक छन्, मन्त्री बनाइदिनुहोस् न एक एक थान। त्यो त आज त्यो चरित्र त पुष्टि हुँदै गइरहेको देखियो होइन।
होइन, यो जस्टिफाई
मन्त्रीका लागि कस्तो धेरै हिरिक हिरिक देख्नुहोस् न।
होइन, यो त म भने नि बिग्रेको कल्चरमा सबै चिज बिग्रिरहेको हुन्छ। जस्तै तपाईँको पार्टी कमजोर छ भने त्यो पार्टीका सबै सिस्टर अर्गनाइजेसनहरू, उसका कार्यशैलीहरू, उसँग भएका स्रोत साधनहरू सबै कमजोर हुन्छ। आज नेपालको पोलिटिकल कल्चर धेरै बिग्रिसकेको छ। जस्तै केपी ओली पनि पालिका प्रमुख या उपप्रमुख हारेका मान्छेलाई मन्त्री बनाइयो भनेपछि त अन्डर भ्यालुएसन भयो नि त, होइन?
त्यही त होइन, त्यो संस्कार भन्दा त फरक हौँ हामी भनेर तपाईँहरू विधि थितिमा हिँडेको हो।
भनेपछि हो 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 एकदमै।
अनि मन्त्रीका लागि हिरिक हिरिक देखिन्छ, त्यति मात्र होइन।
भनेपछि
अब आज तपाईँ भन्दै अर्को पार्टीसँग गएर भिक्षा माग्ने भनेर राख्नु भएको छ नि त। आफ्नै पार्टीको अध्यक्ष र प्रधानमन्त्रीलाई हटाउनका लागि त बुढा नीलकण्ठ त्यो बेला तपाईँको पार्टी अध्यक्ष पनि धाएकै परिस्थिति थियो, भलै सन्दर्भ अर्को थियो होला त्यो बेला, तर गर्न त अर्कोसँग गएर बिन्ती चढाएकै हो। त्यही कुरा सिकेहरूले विद्यार्थीले, त्यसलाई त कुन अर्थमा अनौठो मान्ने हामीले?
यस्तो छ, हामी त्यस बेला पोजिसन एउटा थियो, परिस्थिति अर्को थियो।
त्यो परिस्थिति अर्को थियो, ठिक छ,
परिस्थिति कस्तोसम्म थियो भने अब नेपालको कम्युनिस्ट आन्दोलनलाई आफ्नै आँखा अगाडि विघटन भएको देख्ने या नेपालको संविधान कानुनी राज्य जुन प्रणाली छ यसलाई समाप्त भएको देख्ने या रिस्क मोलेर भए पनि अर्कोलाई प्रधानमन्त्री बनाएर यो दुईटा चिजको रक्षा गर्ने, यो क्वेसन हो, फरक प्रसङ्ग थियो।
त्यो फरक थियो। आज चाहिँ आजको सिनारियो
त्यसैले आज पार्टीभित्रको निर्णय कार्यान्वयन गर्ने कुरा छ, हिजो गरेको कमिटमेन्टलाई कार्यान्वयन गर्ने कुरा हो। हिजो त एक खालको कमिटमेन्ट थियो, निर्देशन थियो, एक खालको डिसिजन एउटा कमिटीले डिसिजन गरेको थियो। आज त्यो कमिटीले गरेको डिसिजनलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। जो नेता हो उहाँले नै कार्यान्वयन गर्नुहुन्न भने अरूले किन पार्टी?
अब बजेट पास गर्ने यी मन्त्रीहरूलाई दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
खै मलाई लाग्छ त्यस्तो नहोला।
त्यो त हुनैपर्छ, कहाँको अन्तर्राष्ट्रिय प्रचलन हो, विरोध कतिवटा प्रश्न गर्दै हुन्छ।
उहाँको त उसो भए त पार्टी निर्णय नमान्ने कुन देशको अझ डबल अन्तर्राष्ट्रिय परिचालन कहाँ त्यो सिस्टम कहाँको हो त? जस्तै पार्टी निर्णय नमान्ने कुरा के विरोध खती हो र को हुन् त? पार्टी निर्णय भन्दा बाहिर जाने मान्छे हो त? अथवा उहाँले लागू निर्णय
तर मन्त्री परिषद हेरफेर भइसक्दाखेरि सरकार अल्पमतमा पर्छ उहाँहरू भनिराख्नु भएको छ,
सरकार कसरी अल्पमतमा पर्छ? कसरी पर्छ अल्पमतमा? के उहाँहरू पार्टी छोड्नुहुन्छ?
सायद त्यही हुनसक्छ,
होइन, पार्टी छोड्ने कुरा त उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। पार्टी मल्टी पार्टी डेमोक्रेसीभित्र आफूलाई मन परेको पार्टी रोज्न पाउने, मन परेको उम्मेदवारलाई भोट हाल्न पाउने, त्यसपछि पार्टी खोल्न पाउने, यो त मौलिक हकभित्रकै कुरा हो नि त। त्यसै भनिरहेको बेला उहाँहरू पार्टी छोडेर जानुहोस् म भन्दैन, यो भन्नु पनि हुँदैन। तर पार्टीले च्यालेन्ज गर्ने कुरा एउटा व्यक्ति को हो, यो पनि त हुन्छ नि त। त्यसैले हामी जोसुकै या पार्टी अध्यक्ष हो या महासचिव या उपाध्यक्ष, जोसुकै पार्टीको निर्णयलाई यदि हामी पार्टीप्रतिको जवाबदेहिता हो भने हामी कार्यान्वयन गर्नुपर्छ, मान्नुपर्छ।
कसैलाई छुट छैन त्यहाँ।
कसैले छुट छैन। यदि छुट भयो भने पार्टी रहँदैन,
तर सरकार अल्पमतमा परे पनि, संसदै विघटन भए पनि चुनाव गराउनु त यही सरकारले हो। फेरि
यही सरकारले हो। त्यसैले मान्छेले त मूल्याङ्कन गर्छ नि त। आज जो मन्त्री हुनुहुन्छ, हिजो उहाँहरूले हेर्ने दृष्टिकोण आज हेर्ने दृष्टिकोणमा धेरै फरक परिसकेको छ।
यो खास रूपमा चाहिँ त्यो मन्त्री पदमा त्यहाँ पुगे पछाडि त्यहाँ छ के, यो किसिमको बट्टा
आखिरमा होइन, मलाई त्यो त मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन।
अनुमान त लाउन सकिएला नि। तपाईँहरू उपल्लो तहको राजनीति बुझ्नुहुन्छ तपाईँहरू,
म यति मात्रै भन्छु, त्यहाँ स्रोत साधनहरू होला, त्यहाँ धेरै खालका धाकहरू लाउने त्यो ठाउँ होला, होइन, अथवा पूजनीय मानिनीय हुने ठाउँ होला। नभए त म चकित परेको छु। हिजो 6 महिनाको लागि मन्त्री बन्नुभएको, आज 8 महिना 9 महिना पुग्दा पनि अब त्यसमा बसिराख्नको लागि अनेक खालको नाटक गरिराख्दा म चकित परिसकेको छु।
फुर्ती फार्तीको पद रहेछ त्यो।
हो,
स्रोत साधन दुरुपयोग गर्ने पनि होला।
दुरुपयोग भन्दा कति गर्नु भएको छ मलाई थाहा छैन, तर स्रोत साधनहरू प्रशस्त हुन्छ होला अनि न छोड्नु भएको छैन। नभए त पार्टीले गरेको निर्णयलाई अथवा आफूले कमिटमेन्ट गरेको निर्णयलाई या टाइम लिमिटेसनलाई क्रस गर्ने कुरो त केही क्वेसन त उठ्छ नि त।
स्वतःस्फूर्त रूपमा हामीलाई फिर्ता बोलाउनुहोस् भन्नुपर्नेमा बोलाउँदा अरू 2-3 महिना
होइन, 2-3 महिना थप्नुहोस् मात्रै होइन, अरू राजनीतिक दलका नेतासँग बसेर ब्ल्याकमेलिङ गर्ने कुरा त राम्रो होइन नि त, घुमाउरो तरिकाले च्यालेन्ज गर्ने कुरा त राम्रो होइन नि त। त्यसैले
उनीहरू अनुशासनको कार्यवाहीमा आउँछन् आउँदैनन् पार्टीको, यो पनि त अर्को विषय हो।
त्यो होइन, म पार्टीको अध्यक्ष पनि होइन, महासचिव पनि होइन, सचिवालयको सदस्य पनि होइन।
स्थायी कमिटी सदस्य हो नि,
त्यसैले म उहाँहरूलाई अब कारवाही गर्ने ठाउँमा छु भन्दैन।
अनि पार्टी सिस्टममा त अनुशासनको कुरा हुन्छ,
तर पार्टीको सिस्टम, पार्टीको फ्रेमभित्र सबै हामी पस्नुपर्छ, म यति मात्रै भन्छु। यदि फ्रेमभित्र पसेनौँ भने त्यो सीमान्तीकृत हुन्छ,
पार्टी आचरणभन्दा बाहिर जानेलाई छुट नै हुन्छ त।
छुट हुँदैन, हुनु हुँदैन। यदि छुट भयो भने आजदेखि एकीकृत समाजवादी पार्टी सबैभन्दा अराजकहरूको पार्टी बन्छ। यदि हामीले कन्ट्रोल गऱ्यौँ, नियन्त्रण गऱ्यौँ, पार्टी अनुशासनभित्र, पार्टीको फ्रेमभित्र ल्यायौँ भने पार्टी सबैभन्दा धेरै अनुशासित पार्टी हुन्छ।
यो हत्या र मरिहत्ते चाहिँ अब चुनाव पछाडि एक यावत विषयले नै अर्कोतर्फ फेरि विषय के आइरहेछन्, प्रचण्डले एकीकृत समाजवादी पार्टीभित्र पनि खेलिदिन खोज्नुभयो, त्यो कोणबाट पनि चर्चा सुरु भएको छ, त्यसकारण पनि समस्या भयो भनिराखिएको छ। गठबन्धन भोलि नरहने अवस्था भयो भने त झन् एकीकृत समाजवादी अप्ठ्यारोमा पर्छ। त्यस पछाडि त कहाँ मन्त्री खानेकुरा त कल्पना पनि गर्न सक्ने, यही बेला बढीभन्दा बढी समय लिउँ भन्ने कोणबाट बढ्ता यो विषय तरङ्गित भयो र यो समयमा फेरिनुपर्ने विषय आए भन्ने चर्चा छन्।
होइन
यसका प्रति मैले दुईटा कुरा सोधेँ, एउटा धेरैभन्दा धेरै समय यस पछाडि मन्त्री हुने बाटै बन्द हुँदैछ त्यसकारण, एउटा प्रचण्डले खेलिदिनु भयो त्यसकारण।
होइन, त्यो म यति मात्रै भन्छु, 74 सालको निर्वाचनको प्रत्यक्षतर्फको रिजल्ट हेर्नुहोस् त, काङ्ग्रेसले 23 ठाउँमा चुनाव जित्यो, तर पनि प्रधानमन्त्री त भयो नि। सबैभन्दा धेरै मन्त्री उसैको पोल्टामा छ, सबैभन्दा धेरै नियुक्तिहरू उसैले सिफारिस गरिरहेको छ। नेपालको कुनै एकजना नागरिक भनिदिनुहोस्, 3 वर्षभित्र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला, प्रधानमन्त्री फेरि शेरबहादुर देउपा बन्लान्, अथवा सबैभन्दा धेरै मन्त्री काङ्ग्रेसकै तर्फबाट होलान्, या सबैभन्दा धेरै सिफारिस गर्ने पार्टी काङ्ग्रेस होला भनेर कसैले अनुमान गरेको थियो? थिएन नि त।
त्यति मात्र कहाँ हो, स्वतन्त्र व्यक्ति मन्त्री बन्दैछ भन्ने पनि अनुमान थिएन होला।
हो, कसैले थिएन, तर पनि भयो नि त। भनेपछि राजनीतिमा यस्ता चिजहरू दोहोरिन्छ अथवा घट्छ। अब 64 सालमा म एउटा प्रसङ्ग सुनाउँछु। 64 सालमा चुनाव हुने भयो। चुनाव हुँदाखेरि त्यस बेला काठमाडौँ भ्यालीमा 15वटा निर्वाचन क्षेत्र। त्यस बेला माओवादीले प्रस्ताव गर्यो नेकपा एमालेसँग। अनि नेकपा एमालेका घमण्डी नेताहरूले के जवाब दिए भने, उसो भए 16वटा निर्वाचन क्षेत्र बनाऊ, अनि पछि बनेको निर्वाचन क्षेत्रमा माओवादी पार्टीलाई को उम्मेदवारलाई उम्मेदवार बनाऊ, त्यहाँ गठबन्धन गरौँ। र 64 सालको निर्वाचनको रिजल्ट के आइदियो? माधव नेपाल कमरेड हार्नु पर्यो, केपी ओली हार्नु पर्यो, जो गृहमन्त्री हुनुहुन्थ्यो कृष्ण सिटौला हार्नु पर्यो, अनि सबै चुनाव हार्नुपर्ने अवस्था आयो। 240 मध्ये 120 ठाउँमा प्रत्यक्षतर्फ माओवादी पार्टी चुनाव जित्यो। भनेपछि नेपालको पोलिटिकल सिनियरी के हुन्छ भनेर अनुमान यस बेला हामी कसैले पनि गर्न सक्दैनौँ। त्यसैले एकीकृत समाजवादी पार्टी कमजोर होला होइन होइन, म यति मात्रै भन्छु, हामी अरूलाई दोष दिनुभन्दा हामी आफ्नो बोराको मुख चाहिँ अलिक बलियो गरी बाँधौँ।
तर एकीकृत समाजवादी पार्टीभित्र प्रचण्डले खेलिराख्नु भएको कति सत्य हो?
त्यो त उहाँले खेल्ने कुरा त हाम्रै नेताहरूको कारणले होला नि त। यदि उहाँ, त्यो मलाई थाहा छैन, तर उहाँहरू कमरेड प्रचण्ड कहाँ गएर यसो उसो नभनेको भए उहाँले त भन्ने ठाउँ अथवा खेल्ने ठाउँ त पाउनुहुने थिएन।
खेल्नु भएको हो?
जब स्पेस दिएपछि त जो पनि खेल्छ नि त, म पनि खेल्छु, यहाँले पनि खेल्नुहुन्छ। यो त राजनीतिभित्रको एउटा सामान्य प्रक्रिया हो।
खैर यो सबै गन्जागोल र जे जुन किसिमको बधाई दिएको छ पानीको फोका जस्तो देखिन्छ। आज त आइतबारदेखि मङ्गलबारसम्मको यो प्रकरणले तपाईँ भन्नुहुन्छ बुधबार बिहिबारसम्म यो विषय निमिटार्न हुन्छ र एउटा निचोडमा पुग्छ, निचोडमा पनि त्यो निचोडमा पुग्छ कि तपाईँहरूलाई दिएको बधाई खेर जान्न, तपाईँको दाबी त यो रह्यो।
यदि त्यो भयो भने त पार्टी नै रहँदैन, यति बुझ्नुहोस्।
गठबन्धन रहन्न, पार्टी रहन्न, सरकार नै
केही रहँदैन नि। जस्तै सरकारलाई यदि सम्मान्य प्रधानमन्त्रीले यो विषयमा सिरियस हुँदैन भने यो सरकार किन टिकाइराख्नु पर्यो? चुनाव डिक्लेयर गर्नुपर्छ। यदि पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले कार्यान्वयन गर्दैनन् भने प्रधानमन्त्री किन मान्नु पर्यो? भोलि माओवादीले सिफारिस गर्ला, उसको सिफारिसले कार्यान्वयन नगर्ने कुरा जसपले सिफारिस गर्ला। आज त पाँचदलीय गठबन्धनको नेता हुनुहुन्छ, समग्र मुलुकको नेता हुनुहुन्छ।
2 दिन त्यही भएर कुर्दै यो 2 दिनमा वारपार हुन्छ,
हो, त्यसैले 26 गते बेलुकीसम्म यो कम्प्लिट हुन्छ।
वारपार हुनैपर्छ। हवस् माननजी, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता। उहाँलाई सहरी विकास मन्त्रीका लागि प्रस्ताव गरेको छ नेकपा एकीकृत समाजवादीले, तर निर्णय कार्यान्वयन हुन सकेको छैन। पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री किन आनाकानी गरिराख्नु भएको छ, यावत विषयलाई सेरोफेरोमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
समय सन्दर्भ brought you by.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।